हेलो साथीहरू, एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज फेरि तपाईहरुको सामु नयाँ टपिक लिएर आएको छु, जुन टपिकको नाम हो ASEAN Association of South East Asian Nations। आजको यस भिडियो सेसनमा तपाईहरुलाई लोकसेवाले सोध्दै गरेको लेभल 5 को लागि है, सुपरभाइजर लेभलको लागि, सबैको लागि है, सिभिल होस्, इलेक्ट्रिकल होस्, मेकानिकल होस्, लेखा प्रशासनतिरको सबैको लागि काम लाग्ने टपिक छ आजको। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथै आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नुहोला र मेरो यो भिडियोलाई लाइक पनि गरेर जानुहोला। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ। आजको यस टपिकमा फर्स्ट टपिक रहेको छ आसियान है, ASEAN। आसियानमा कतिवटा लेटर छ यहाँ? 5वटा है। आसियानको संस्थापक राष्ट्र पनि 5वटा नै छ, जुन चाहिँ अघि हामीहरू भिडियोमा चर्चा गर्ने नै छौँ। आसियान स्थापना कहिले भयो? स्थापना आसियानको संस्थापक राष्ट्र, फादर फाउन्डिङ र फाउन्डिङ फादर्स अफ आसियानको बारेमा, कसले यो अवधारणा ल्यायो, सचिवहरूको पदावधि, सचिवहरू को को हुन्छ, त्यो सबैको बारेमा आजको यस भिडियो सेसनमा तपाईहरुलाई जानकारी गराउनेछु। आजको यस टपिकमा आसियान है, यसको पुरा नाम चाहिँ Association of South East Asian Nations है, Association of South East Asian Nations हुन्छ आसियानको फुल फर्म। र यो आसियानलाई Association of South East Asian Nation भन्नाले के हुन्छ? एसोसिएसन भन्नाले संगठन, अफ भन्नाले को, साउथ भन्नाले दक्षिण, इस्ट भन्नाले पूर्वी, एसियन र यो नेसन्स भन्नाले राष्ट्रहरू। यसलाई सम्पूर्ण रूपमा हेर्दाखेरि यो के भइहाल्यो भने दक्षिण पूर्वी एसियन राष्ट्रहरूको संगठन। अब दक्षिण पूर्वी कसरी भयो तपाईहरुलाई यहाँ हेर्छु म। माने यो हाम्रो चारवटा डाइरेक्सन छ है, जसमध्ये यो भनेको इस्ट, यो भनेको वेस्ट, अनि यो भनेको नर्थ, यो भनेको साउथ। इस्टको मतलब हुन्छ पूर्व, वेस्टको मतलब हुन्छ पश्चिम, र साउथको मतलब हुन्छ दक्षिण, र नर्थको मतलब के हुन्छ उत्तर। र यो इस्ट र साउथको बीचमा के छ भने साउथ इस्ट पार्ट है, र नर्थ र इस्टको बीचमा के छ भने नर्थ इस्ट पार्ट, र वेस्ट र नर्थको बीचमा के छ भने नर्थ वेस्ट पार्ट, र वेस्ट र साउथको बीचमा के छ भने साउथ वेस्ट पार्ट। अब हामीहरू यो टपिकमा के पढ्न गइरहेको छौँ भने Association of South East. South East भन्नाले इस्ट र साउथको है, अर्थात् साउथ र इस्टको जुन बिचको राष्ट्रहरू छ त्यसको बारेमा हामीहरूले यो भिडियोमा चर्चा गर्न गइरहेछौँ। त्यसमा अहिले जम्मा फिलहाल चाहिँ आसियानमा जम्मा 10वटा राष्ट्रहरू छ है, साउथ इस्ट राष्ट्रमा जम्मा 10वटा राष्ट्रहरू रहेको छ। यो अगाडि हामीहरूले चर्चा गर्ने नै छौँ। हेर्नुहोस्, आसियानको स्थापना कहिले भयो? सन् 1967 अगस्त 8मा आसियानको के भयो? स्थापना भयो। यहाँ हेर्नुहोस् है, 1967 अगस्त 8, अगाडि सन् नदिँदा पनि हुन्थ्यो, किनभने यहाँ अगस्त तोकिसकेका छ, जसको कारणले गर्दाखेरि यो के हो, सन् भन्नाले एडीमा डेट छ, र गते तोकिसक्यो, महिना त वैशाख जेठ अखार साउन जस्तो महिनाहरू तोकिसक्यो भने त्यो के छ भने विक्रम सम्वत भन्नाले बीएसमा त्यो डेट हुन्छ है। यो एसियनको स्थापना सन् 1967 अगस्त 8मा भयो, तर त्यो स्थापना कहाँ भयो भने थाइल्यान्ड है। थाइल्यान्ड के छ भने एसियनको संस्थापक राष्ट्र अन्तर्गत छ, के अरे राष्ट्र नै छ, र त्यो थाइल्यान्डको कहाँ भयो? ब्याङ्ककमा। र आसियानको प्रधान कार्यालयको कुरा गर्दाखेरि कहाँ छ भने इन्डोनेसियाको जाकार्तामा के छ भने आसियानको प्रधान कार्यालय अर्थात् हेड क्वार्टर अफ आसियान कहाँ छ? इन्डोनेसियाको जाकार्तामा। र आसियानको नारा के थियो भने आसियानको नारा है, जस्तो बिमस्टेकको नारा थियो नि, त्यस्तै आसियानको पनि केही नारा छ। अब कुनै पनि सङ्घ सङ्गठन संस्थाहरू खोलिँदाखेरि किन खोलियो, त्यसको केही उद्देश्य होला, त्यही हिसाबले आसियानको पनि एउटा नारा छ। त्यो नारा के थियो भने one vision, one identity, one community है।
One vision, one identity, one community. यसको मतलब के हुन्छ भने एउटै लक्ष्य। वन भिजनको अर्थ के भयो? एउटै लक्ष्य। वन आइडेन्टिटीको मतलब एउटै पहिचान र वन कम्युनिटीको मतलब के भयो? एउटै समुदाय। एउटै लक्ष्य, एउटै पहिचान, एउटै समुदाय के थियो भने आसियानको नारा थियो। आसियानको अवधारणा ल्याउने व्यक्ति है, आसियानको अवधारणा कसले ल्यायो, कुन देशको त्यो वासी थियो भने मलेसियाको तत्कालीन है प्रधानमन्त्री। जतिखेर आसियानको स्थापना भयो त्यो टाइममा मलेसियाको जुन तत्कालीन प्रधानमन्त्री थियो उहाँले चाहिँ आसियानको अवधारणा ल्याएको थियो। त्यो व्यक्तिको नाम के थियो भने दातुक टुङ अब्देल रहमान है। आसियानको अवधारणा ल्याउने व्यक्ति कहाँको? मलेसियाको, र त्यो व्यक्तिको दातुक टुङ अब्देल रहमान। आसियानको त्रिमूर्ति भनेर है, आसियानको त्रिमूर्ति, त्रिमूर्ति भन्नाले तीनवटा राष्ट्र है, अर्थात् तीनवटा मेन राष्ट्रहरू जसले आसियानको अवधारणा उठाएको थियो है। के त्रिमूर्ति भन्नाले के बुझिन्छ भने तीनवटा मेन राष्ट्रहरू जसले के गर्यो, आसियानको अवधारणा उठाएको थियो, त्यो भनेको के हो? आसियानको त्रिमूर्ति। अब त्यो त्रिमूर्तिमा जम्मा तीनवटा राष्ट्र छ, त्यो राष्ट्रहरू कुन कुन छ? थाइल्यान्ड, इन्डोनेसिया र अर्को मलेसिया। यसलाई लर्न गर्नको लागि मैले सूत्र बनाएको छु टिम है, TIM, team वा मित भन्दा पनि हुन्छ, MIT है, MIT वा TIM। यो के छ भने आसियानको त्रिमूर्ति कुन कुन छ त्यो लर्न गर्ने देश। त्यसपछि आसियान प्लस 3 है, आसियान प्लस 3 मा जम्मा तीनवटा राष्ट्र छ, जस मध्ये कुन कुन राष्ट्र भने त्यो राष्ट्र भनेको चाइना, जापान र साउथ कोरिया है। चाइना, जापान र दक्षिण कोरिया, यो तीनवटा राष्ट्र के छ भने आसियान प्लस 3। र यसको पनि सूत्र छ CGS है, CGS। आसियान प्लस 3 राष्ट्रहरू लर्न गर्नको लागि पनि मैले सूत्र बनाएको छु CGS। C भन्नाले चाइना, जे भन्नाले जापान, एस भन्नाले साउथ कोरिया। र आसियानको पर्यवेक्षक राष्ट्र जम्मा दुईटा है, आसियानको पर्यवेक्षक राष्ट्र कुन कुन छ भने इस्ट तिमोर र पपुवा न्यू गिनिया है। यो दुईटा राष्ट्र के छ भने आसियानको पर्यवेक्षक राष्ट्रहरू छन्। क्षेत्रफलको आधारमा ठुलो र सानो आसियान राष्ट्रहरू, क्षेत्रफलको आधारमा ठुलो राष्ट्र कुन छ आसियानको र सानो राष्ट्र कुन छ? जम्मा 10वटा राष्ट्रहरूमध्ये ठुलो कुन हो र सानो कुन हो? ठुलो चाहिँ इन्डोनेसिया र सानो चाहिँ सिङ्गापुर है। क्षेत्रफलको आधारमा ठुलो र सानो एसियन राष्ट्रहरूमा ठुलो इन्डोनेसिया हो भने सानो सिङ्गापुर हो। र जनसङ्ख्याको आधारमा ठुलो र सानो एसियन राष्ट्रहरूमा ठुलो इन्डोनेसिया है र सानो ब्रुनाई। र प्रति व्यक्ति आयुमा भन्नाले आम्दानीमा, पर व्यक्ति इन्कममा ठुलो र सानो आसियन राष्ट्रहरू कुन कुन छ त? ठुलो सिङ्गापुर र सानो म्यानमार छ है। हेडक्वार्टर अफ आसियान, यसको अघि नै हामीहरूले कुरा गरिसक्यौँ। आसियानको प्रधान कार्यालय के छ भने इन्डोनेसियाको जकार्तामा। र आसियानको भूपरिवेष्टित राष्ट्र एउटा मात्र हो भूपरिवेष्टित राष्ट्र जसमा पानीको मात्रा वरिपरि केही छैन, त्यो जमिनमै हो। त्यो भनेको आसियानको भूपरिवेष्टित राष्ट्र एउटा मात्र कुन छ भने लाओस है। एक मात्र आसियानको भूपरिवेष्टित राष्ट्र कुन छ? लाओस। हजारौं हात्तीको देश, हजारौं हात्तीको देश है, हात्ती हात्ती नै छ त्यो देशमा, त्यो लाओस नै हो। र सेतो हात्तीको देश, सेतो हात्तीको देशको रूपमा चाहिँ थाइल्यान्डलाई चिनिन्छ है। सेतो हात्तीको देश व्हाइट एलिफेन्ट कुन ठाउँमा छ भने थाइल्यान्ड है। र युएनओमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र, युएनओमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र कुन छ? फिलिपिन्स। युएनओमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र फिलिपिन्स हो। र युएनओमा प्रवेश गर्ने अन्तिम आसियान राष्ट्र कुन छ त? ब्रुनै। यो युएनओमा प्रवेश गर्ने अन्तिम राष्ट्र, पहिलो राष्ट्र कुन थियो? फिलिपिन्स। र अन्तिम राष्ट्र कुन हो? ब्रुनै। अर्को नेपालसँगै युएनओमा प्रवेश गरेका आसियान राष्ट्र है, नेपालसँगै युएनओमा प्रवेश गरेका एसियन राष्ट्रहरू कुन छ? दुईटा, कम्बोडिया र लाओस। यो नेपालसँगै चाहिँ युएनओमा प्रवेश गरेको थियो।
नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने पहिलो एसियन राष्ट्र, नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने पहिलो एसियन राष्ट्र कुन छ? मलेसिया। र नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र, पहिलोमा मलेसिया हो भने अन्तिममा कुन छ? ब्रुनै है, अन्तिममा ब्रुनै। नेपालसँग द्वितीय सम्बन्ध कायम गर्ने अन्तिम एसियन राष्ट्र चाहिँ ब्रुनै हो। आसियानको संस्थापक राष्ट्रको कुरा गर्दाखेरि जम्मा के छ भने 5वटा। आसियानको संस्थापक राष्ट्र जम्मा 5वटा छ। त्यो कुन कुन छ भने सिंगापुर, फिलिपिन्स, मलेसिया, इन्डोनेसिया र थाइल्यान्ड। अब यसलाई हामी दुई तरिकाले सूत्र बनाउन सक्छौँ। एउटा छ म थाई फी सी है, म थाई फी सी। म भन्नाले मलेसिया, था भन्नाले थाइल्यान्ड, ई भन्नाले इन्डोनेसिया, फी भन्नाले फिलिपिन्स, सी भन्नाले सिंगापुर है। अनि अर्को तरिकाले पनि मैले सूत्र बनाइदिएको छु। त्यो सूत्र भनेको के भने एसपी मेरो मित छ है, एसपी मेरो एमआइटी मित छ। एस भन्नाले सिंगापुर, पी भन्नाले फिलिपिन्स, एम भन्नाले मलेसिया, आई भन्नाले इन्डोनेसिया र टी भन्नाले थाइल्यान्ड। अब पछि सदस्यता प्राप्त गरेका राष्ट्रहरू जम्मा 5वटा। छैटौँ राष्ट्र कुन छ? ब्रुनै। 1984 एडीमा चाहिँ सदस्यता प्राप्त गरेको थियो आसियानको। अर्को चाहिँ सातौं राष्ट्र कुन छ? भियतनाम। 1995 एडीमा चाहिँ आसियानको सदस्यता प्राप्त गरेको थियो। त्यस्तै आठौं राष्ट्रमा म्यानमार 1997 एडीमा सदस्यता प्राप्त गर्यो भने नवौं राष्ट्रको रूपमा के छ भने लाओस, जुन 1997 एडीमा 1997 एडीमा सदस्यता प्राप्त गरेको थियो आसियानको। र दशौं राष्ट्र कुन छ भने कम्बोडिया, 1999 एडी है, 1999 एडीमा चाहिँ कम्बोडियाले पनि आसियानको सदस्यता प्राप्त गरेको थियो। र यहाँ म्यानमार र लाओस दुवै चाहिँ सँगै चाहिँ आसियानको सदस्यता प्राप्त गरेको थियो। आसियान राष्ट्रहरूको सदस्यता प्राप्त गर्ने दुवै सँगै है, आठौँ र नवौँमा चाहिँ म्यानमार र लाओस दुवै चाहिँ सँगै गरेको थियो है 1997 एडीमै। Founding father of ASEAN, founding father of ASEAN भन्नाले यो फाउन्डिङ फादर अफ आसियानमा के छ भने मथाई फिसी है, त्यही संस्थापक राष्ट्र, फाउन्डिङ फादर भन्नाले संस्थापक राष्ट्रहरू कुन कुन थियो? मथाई फिसी मैले बनाइदिएको थिएँ, यसो त अघि पनि मैले चर्चा गरेँ। मथाई फिसी, म भन्नाले मलेसिया, था भन्नाले थाइल्यान्ड, ई भन्नाले इन्डोनेसिया, फी भन्नाले फिलिपिन्स र सी भन्नाले सिंगापुर। यहाँ म मलेसिया, था थाइल्यान्ड, ई इन्डोनेसिया, फी फिलिपिन्स, सी सिंगापुर, योहरू हेर्न सक्नुहुनेछ तपाईहरूले। त्यसपछि आसियानका तीन प्रमुख अङ्गहरू छन्। अङ्गहरू के के छ भने एउटा छ सरकार तथा राज्य प्रमुखको बैठक, पहिलो प्रमुख अङ्ग। दोस्रो प्रमुख अङ्ग छ विदेश मन्त्रीहरूको बैठक र अन्तिम तेस्रो प्रमुख अङ्गहरूमध्ये सचिवालय है। यो तीनवटा के छ भने आसियानका तीन प्रमुख अङ्गहरू छ। कुन कुन छ? नम्बर 1 सरकार तथा राज्य प्रमुखको बैठक, नम्बर 2 मा विदेश मन्त्रीहरूको बैठक, नम्बर 3 सचिवालय है। आसियान प्लस 6, आसियान प्लस 6 मा जम्मा 6वटा राष्ट्रहरू छ। यो 6वटा राष्ट्रहरूमा आसियान प्लस 3 यो तीनवटा राष्ट्र भन्नाले चाइना, जापान, साउथ कोरिया र तीनवटा चाहिँ थपिया छ इन्डिया, अस्ट्रेलिया र न्युजिल्यान्ड। जुन यहाँ हेर्न सक्नुहुनेछ आसियान प्लस 6 भन्नाले आसियान प्लस 3 को सबै राष्ट्र, तीनटै राष्ट्र चाइना, जापान, साउथ कोरिया र अर्को चाहिँ इन्डिया, अस्ट्रेलिया र अर्को चाहिँ न्युजिल्यान्ड। यो के हो? सबै आसियान प्लस 6 राष्ट्रहरू छन्। जोफान है, जोफान यो जे भन्नाले जोन, ओ भन्नाले अफ, पी भन्नाले पिस, ए भन्नाले फ्रिडम एन्ड ए भन्नाले एन्ड, एन भन्नाले न्युट्रालिटी। यहाँ पी भन्नाले हाम्रो पिस, यति कुरा हामीले लर्न गर्नु पर्यो। पी भन्नाले पिस, ए भन्नाले फ्रिडम र एन भन्नाले न्युट्रालिटी है। अनि यो जेड भन्नाले जोन अफ अनि ए भन्नाले एन्ड। यति कुरा याद गर्दाखेरि यसको फुल फर्म हामीले इजिली याद गर्न सक्छौँ। Zone of peace, freedom and neutrality. जो फानको अर्थ के हो भने zone of peace, freedom and neutrality भन्नाले शान्त, स्वतन्त्र र तटस्थ क्षेत्र है। जोफानको अर्थ के छ भने शान्त, स्वतन्त्र र तटस्थ क्षेत्र। यो जोफान आसियानले पूर्वी एसियाली क्षेत्रहरूलाई सन् 1971 मा शान्त, स्वतन्त्र र तटस्थ क्षेत्र भनी घोषणा गरेको घटना नै के हो? जोफान हो। आसियानले के गर्यो? पूर्वी एसियाली क्षेत्रहरूलाई कहिले? सन् 1971 मा के घोषणा गर्यो? शान्त, स्वतन्त्र र तटस्थ क्षेत्र भनी घोषणा गर्यो। यो घटनालाई नै के भनिन्छ? जोफान हो है। यो सेक्रेटरी जेनरल अफ आसियान, यो आसियानको महासचिवहरू को को थियो है? पहिलो महासचिव, प्रथम महासचिव को थियो भने इन्डोनेसियाको हार्टनो दर्शनो। कहिले चाहिँ सन् 1985 मा चाहिँ पहिलो सचिवको पद ग्रहण गर्नुभएको थियो। कुन व्यक्तिले? इन्डोनेसियाको हार्टनो दर्शनोले। त्यस पश्चात हालको महासचिवमा जुन 15औं महासचिव हो कम्बोडियाका काओ किम हुरन, जुन चाहिँ 15औं महासचिव छ। र काओ किम हर्नले 1 जनवरी 2023 बाट 5 वर्षको लागि जिम्मेवारी सम्हालेका थिए है। कति वर्षको लागि? 5 वर्ष। अर्थात् आसियान राष्ट्रको जुन महासचिवहरू छ त्यसको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। फेरि त्यो नदोहोरिने गरी चाहिँ व्यवस्था लागू छ है। फेरि जुन प्रधान के अरे सचिव बनिसक्यो महासचिव, फेरि त्यो पुनः बन्दैन है, अर्कोको पालो आउँछ। फेरि त्यो सबै पालो खतम भइसकेपछि फेरि बन्छ, त्यो बेग्लो कुरा हो, तर बनिसकेपछि चाहिँ पुनः दोहोरिँदैन है। त्यो व्यक्ति कुन छ भने हालको काओ किम हर्नले कहिले प्राप्त गर्यो महासचिवको पदावधि? 1 जनवरी 2023 बाट है। कति वर्षको लागि? 5 वर्षको लागि जिम्मेवारी सम्हालेको थियो र दोहोरिन नपाइने व्यवस्था चाहिँ के छ भने महासचिवहरूको छ आसियान राष्ट्रहरूमा। आसियानको साझेदार पार्टनर्सको कुरा गर्दाखेरि जम्मा 3वटा पार्टनर छ। एउटा पार्टनर छ वार्ता साझेदार, जसलाई डायलग पार्टनर भनिन्छ है। अर्को छ क्षेत्रगत वार्ता साझेदार, सेक्टोरियल डायलग पार्टनर। र थर्डमा छ विकास साझेदार भन्नाले डेभलपमेन्ट पार्टनर है। यो तीनवटा साझेदारहरू चाहिँ आसियानको छ है। तीनवटा जम्मा, वार्ता साझेदार, क्षेत्रगत वार्ता साझेदार वा विकास साझेदार, जम्मा तीनवटा के छ भने आसियानको साझेदारहरू छ अर्थात् पार्टनरहरू छ है। साझेदार भन्नाले अलिक गाह्रो, पार्टनर बुझ्दाखेरि इजी हुन्छ। यो वार्ता साझेदार जम्मा 11वटा देशहरू छ है वार्ता साझेदारमा। यो के के छ? चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, इन्डिया भन्नाले आसियान प्लस 6 राष्ट्र र 5वटा युके, युएस, क्यानाडा, EU, Russia. यो जम्मा 11वटा के छ भने वार्ता साझेदार छ, डायलग पार्टनर छ के को? आसियानको। अर्को छ क्षेत्रगत वार्ता साझेदार जम्मा 8वटा छ। त्यो चाहिँ Brazil, Norway, Pakistan, Morocco, South Africa, Switzerland र टर्की, UAE है। यो जम्मा 8वटा चाहिँ के छ भने क्षेत्रगत वार्ता साझेदार, सेक्टोरियल डायलग पार्टनर छ आसियान राष्ट्रको। त्यसपछि 3 नम्बरमा छ विकास साझेदार, यो जम्मा 6वटा राष्ट्रहरूबाट बनेको छ है। डेभलपमेन्ट पार्टनर जम्मा 6वटा छ, 6वटा राष्ट्रहरू। त्यो कुन कुन छ? Chile, France, Germany, Italy, Netherland, Peru है। Chile, France, Germany, Italy, Netherland, Peru. अब यसको तपाईहरुले फर्मुला बनाउनु होला, सो पछि तपाईहरुलाई इजी हुन्छ लर्न गर्नको लागि। अब मैले बनाइदिएकोमा अलि सहज नहुन सक्छ है, त्यो तपाईहरुले आफै विचार गर्नु होला के हुन्छ यसको फर्मुला बनाएर कसरी लर्न गर्ने। आसियानभन्दा पहिला है, आसियान स्थापना हुनुभन्दा पहिला के थियो भने एसिया स्थापना भएको थियो है। एसिया, आसियान भन्दा पहिला के थियो भने एसिया, पछि चाहिँ एन थप्या छ, पहिला एसिया नै थियो। त्यतिखेर जम्मा Association of South East Asia भनेर मात्र थियो है, Association of South East Asia है, एसियन नेसन भनेर थिएन, के थियो? Association of South East Asia भनेर थियो पहिला। र त्यो चाहिँ सन् 1961 मा स्थापना भएको थियो। हाम्रो आसियान राष्ट्रको स्थापना कहिले भयो? सन् 1967 अगस्त 8 मा। तर त्योभन्दा 6 वर्ष पहिला नै एसिया भनेर स्थापना भइसकेको थियो सन् 1961 मा है। Association of South East Asia सन् 1961 मा स्थापना भयो र जम्मा यसमा के थियो भने तीनवटा राष्ट्र है, म थाई फी है, मलेसिया, थाइल्यान्ड र फिलिपिन्स, जम्मा तीनवटा राष्ट्र थियो केमा? एसिया स्थापना हुँदाखेरि। र यो एसियनको बडापत्र एसियनको बडापत्रको कुरा गर्दाखेरि सन् 2007 मा सिंगापुरमा बसेको 13औं सम्मेलनले, कति हौ? 13औं सम्मेलनले आसियानको बडापत्र निर्माण गरेको र हस्ताक्षर कहिले भएको थियो भने सन् 2007 नोभेम्बर 20 मा है। सन् 2007 मा सिंगापुरमा बसेको 13औं सम्मेलनले के गर्यो? आसियानको बडापत्रको निर्माण गर्यो र त्यसमा हस्ताक्षर कहिले भयो? सन् 2007 नोभेम्बर 20 मा। र त्यो हस्ताक्षर भइसकेपछि लागू कहिले भयो? 2008, सन् 2008 डिसेम्बर 5 मा के थियो? लागू भएको थियो। यसमा जम्मा 55वटा धारा थियो, 15वटा उद्देश्य र 2टा सिद्धान्त रहेका छन् है। आसियानको वडापत्रमा जम्मा 55वटा धारा, 15वटा उद्देश्य र 2वटा सिद्धान्त। आसियानको शिखर सम्मेलन, आसियानको शिखर सम्मेलन प्रथम शिखर सम्मेलन चाहिँ सन् 1996 फेब्रुअरी 23-24 मा भएको थियो। कहाँ? बाली, इन्डोनेसिया। इन्डोनेसियाको बालीमा चाहिँ प्रथम शिखर सम्मेलन भएको थियो। र सन् 2004 अक्टोबरमा 44 र 45औं सम्मेलन कहाँ भएको थियो? लाओसमा। कति हो? 44 र 45औं सम्मेलन लाओसमा भएको थियो। आसियानको सुगर युनियनको स्थापना कहिले भएको थियो भने सन् 1993 डिसेम्बर 18। आसियानको सुगर युनियनको स्थापना सन् 1993 डिसेम्बर 18 मा भएको थियो। र यो एसियन राष्ट्रहरूलाई लर्न गर्ने तरिकाहरू फिगरसहित हामी बुझ्दाखेरि झन राम्रो हुन्छ। यो भनेको यहाँ हेर्न सक्नुहुनेछ म्यानमार है, यो भनेको भियतनाम, यो भनेको Laos, Cambodia, Malaysia, Thailand, Brunei, Singapore, Indonesia र फिलिपिन्स। यहाँ के थियो भने भूपरिवेष्टित राष्ट्रमा के थियो भने लाओस। यहाँ हेर्नुहोस्, यो लाओसमा के छ भने भूपरिवेष्टित राष्ट्र किन भनेको छ भने यसको वरिपरि अर्को देशले छोएको छ, यसको वरिपरि अर्को देशले, यो के छ भने पानीको टच समुद्र सतहदेखि टाढा छ है, समुद्रबाट धेरै टाढा छ, पानीसँग टच उसको छैन, त्यही भएर यो लाओस के छ भने भूपरिवेष्टित राष्ट्र एउटा मात्र। अरू जति पनि राष्ट्रहरू छ सबै जल परिवेष्टित हो, किनभने यसलाई जलले छोएको छ है, मिक्सअप छ है। आजको लागि यति नै। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। यदि आजको भिडियो तपाईहरुलाई राम्रो लाग्यो साथीहरू, पक्कै तपाईहरुले यो भिडियोलाई लाइक, सेयर, मेरो यस च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।